नमस्कार। 21 गते भएको प्रतिनिधि सभाको मतगणना जारी छ। अहिलेको अवस्थामा आइपुग्दा मतगणनाले एउटा चित्र भने प्रस्तुत गरेको छ। यो चुनावलाई कसरी हेर्ने, मतदानको प्रक्रियाभित्रका विभिन्न आयामहरूको सम्पादन गरिरहेका संस्था र समूहले यसलाई कस्तो सम्पादन गरिरहेका छन्, कस्तो वस्तुस्थिति देखिन्छ र अहिले नेपालको यो निर्वाचनलाई विश्व जगतले कसरी हेरेको छ, निर्वाचन कस्तो भयो, शान्ति सुरक्षादेखि मतदातासम्म, उम्मेदवारदेखि एजेन्डासम्म र नेपालको निर्वाचनको प्राप्तिसम्म अर्थात् त्यसले निकाल्ने परिणामसम्मका विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्दैछौँ डाक्टर गोपाल कृष्ण शिवाकोटीसँग। उहाँ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँसँग मूलत यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्दैछौँ। सर, स्वागत छ।
हजुर
अब तपाईँसँग जेनजी आन्दोलन भएको करिब 2-3 दिन पछाडि संवाद गरिएको थियो, तपाईँ र म बसेर।
हजुर हजुर
त्यति बेला हामी मानवाधिकारका कुरा, यो आन्दोलनको दिशा र दशाको बारेमा पनि हामी छलफल गरेका थियौँ। अहिले 6 महिना पछाडि तोकिएकै मितिमा निर्वाचन भयो। बडो शान्तिपूर्ण रूपमा, केही छिटपुट घटनाहरूलाई छोड्यो भने शान्तिपूर्ण रूपमा मतदान भयो। तपाईँहरू यही पर्यवेक्षण नै गर्ने, त्यही माथि पनि त्यो संस्थाको नेतृत्व गरिरहेको व्यक्तिको नजरमा यो चुनाव कस्तो भयो, यसका विशेषता के थिए?
हजुर। अब यो पालिको निर्वाचन भनेको हामी सबै जगजाहेरै छ, यो जेनजीकृत निर्वाचन हो। दुई दिनको जेनजी आन्दोलनको मूल अब उद्देश्य अथवा एजेन्डा संसद भङ्ग गर्ने, नयाँ निर्वाचनमा जाने अथवा सरकार नै भङ्ग गर्ने भनेर कुनै पनि आधिकारिक रूपमा मागहरू त राखिएको थिएन, होइन। तर परिस्थिति यसरी परिवर्तन हुँदै गयो र यति जटिल र सङ्कटपूर्ण हुँदै गयो र त्यस अघिल्लो दिनको दुर्घटना, त्यसपछिको भोलिपल्टको एक खालको जुन अब हामीले परिकल्पनै नगरेको, होइन, अकल्पनीय किसिमको जुन दुर्घटनामा हामी जहाँ पुग्यौँ, होइन, त्यसले मुलुक अब कता जाँदैछ, हामी कहाँ अवतरण गर्दैछ भन्ने कुरामा सबै हामी नेपालीहरू अन्यलमा थियौँ, होइन। राजनीतिक दलहरू पनि अन्यलमा थिए। यहाँसम्म कि जेनजी अगुवा नेतृत्वमा जो हुनुहुन्थ्यो उहाँहरू आफै पनि तपाईँको चाहिँ चौबाटोमा चौरस्तामा उभिनु भएको थियो। मुलुकको सिङ्गो संयन्त्र चाहिँ एक किसिमको भ्याक्युममा पुगेको अवस्थामा पुग्यो अचानक, होइन, 24-26 घन्टाको दौरानमा। त्यसले गर्दाखेरि तर हाम्रो नेपालीहरूको सुझबुझ अथवा हाम्रो बुद्धिमत्ता भनौँ, हाम्रो विवेकले हामीले एउटा भनौँ न कुनै पनि प्रकारको तानाशाही शासन, कुनै पनि प्रकारको एकतन्त्रीय शासन अथवा कुनै पनि प्रकारको चाहिँ गैर लोकतान्त्रिक शासन पद्धतिलाई हामी पुनर्स्थापना गर्न चाहँदैनथ्यौँ र कसैले पनि चाहेन त्यो कुरो। र सबै सरकारवालाहरूको बिचमा एउटा समझदारी भनौँ, लिखित अलिखित एउटा समझदारी के भने हामीले लामो समयको यो सङ्घर्ष पश्चात प्राप्त गरेको संविधान अनि अहिलेको राज्य सत्ताको प्रणाली, त्यो प्रणालीमाथि धावा बोल्नु हुँदैन। त्यसले गर्दाखेरि त्यसको कुनै पनि अर्को विकल्प छैन, हामी जानुपर्ने निर्वाचनमै हो। त्यसले गर्दाखेरि निर्वाचनको तिथिमिति पनि तोकिने अवस्था आयो र
प्रधानमन्त्रीले शपथ खाने दिनै
हजुर सोही दिनै अब निर्वाचन जाने। त्यो चाहिँ हाम्रो लोकतन्त्रप्रतिको, मानवाधिकारप्रतिको एउटा समावेशी चरित्रको जुन राज्य प्रणाली हामीले निर्माण गरेका छौँ, होइन, गरिब मुलुक भए पनि, होइन, विपन्नतामा छौँ हामी, त्यो अर्कै कुरा हो, होइन, भूपरिवेष्टित मुलुक पनि हो, अल्पविकसित मुलुक पनि हो, त्यो छँदैछ एकातिर। तर हामी धेरै कुराहरूमा कम्प्रोमाइज गर्दैनौँ कि विश्व मानचित्रमा हाम्रो छवि भनेकै एकदमै खुला समाज, मानवाधिकार मैत्री समाज भन्ने नै छ क्या।
त्यो श्रीलङ्का र बङ्गलादेशका नजिक नजिकका देशहरूका आन्दोलन र त्यो चुनाव गर्न परिरहेको सकसलाई नेपालसँग दाँजेर हेर्दा नेपाली समाज खुल्ला छ, राजनीतिक चेतनामा अलि अगाडि छ भन्ने कुरालाई पनि यसले प्रतिबिम्बित गर्छ।
यसलाई स्थापित पनि गर्यो र त्यसको उदाहरण भनेको भर्खरै सम्पन्न भएको एकदमै अब मूलतः शान्तिपूर्ण रूपमा र अन्तर्राष्ट्रिय मापदण्ड पनि हुन्छ निर्वाचनका, ती मापदण्डहरूलाई पनि लगभग पुरा गरेका छौँ। संविधान प्रदत्त अधिकारहरूको जुन अनुभूति प्रत्याभूति छ निर्वाचनको दौरानमा, ती कुराहरू पनि भएका छन् र कानुन अथवा जुन र अथवा विधिसम्मत ढङ्गले निर्वाचन सम्पन्न गर्नुपर्ने कुराहरूमा हामी अब काहीँ काहीँ सानोतिनो कुराहरूमा चुकेका छौँ, होइन, प्रशासकीय कुराहरू, व्यवस्थापकीय कुराहरू र अरू अलिकति निर्वाचनको बेला हुने नोकझोकहरू, सामान्यतया मैले यो मतदानको दिनको कुरा गरेको, होइन, त्यस अर्थमा हेर्ने भनेदेखि हाम्रो निर्वाचन सहज ढङ्गले अवतरण भएको छ र हामी अब नयाँ मार्गमा प्रवेश गरेका छौँ। तर त्यति हुँदा हुँदै पनि यहाँले विशेषताहरू सोध्नुभयो, विगतका निर्वाचनभन्दा यो निर्वाचनका के विशेषताहरूको बारेमा बोल्नुपर्ने हुन्छ। त्यसमा मूलतः हामीले हेर्दाखेरि चाहिँ यो निर्वाचनको दौरानमा मूलभूत रूपमा उठाएको सवाल या मुद्दा भनेकै नयाँ र पुरानो बिचको टकराव र द्वन्द्व हो, होइन। पुरानो शक्तिहरू, स्थापित शक्तिहरूको सुशासनमा जुन किसिमको दुर्बलता देखियो, कमजोरीपना देखियो, भ्रष्टाचारका घटनाहरू सार्वजनिक भए लगायत अब राजनीतिक रूपमा पनि एक किसिमको होइन संसदको निर्माणको क्रममा भनौँ अथवा निर्वाचनको क्रममा पनि तपाईँको प्रिपोल अलायन्सहरू बनाउने होइन, जो अलिकति अलिकति अस्वाभाविक हुन्छ होइन। त्यस पछाडि आएर सत्तामा जुन तपाईँको चाहिँ बाँडफाँड गर्ने, हर्स ट्रेडिङ भनिन्छ जुन अङ्ग्रेजीमा होइन, त्यस किसिमको चाहिँ एकदमै म्याच फिक्सिङका घटनाहरू पनि थुप्रै देख्दाखेरि मुलुक आफ्नै भौतिक प्रगतिमा त अगाडि नबढेको भन्न मिल्दैन होइन। बिस्तारै हामी पाइला चालिरहेकै अवस्था हो, किनभने लोकतान्त्रिक पद्धति हो होइन, किनभने जननिर्वाचित सरकारै हो नि त त्योभन्दा पहिलेका सरकारहरू पनि होइन, हामीले नै यसरी नै मतदान गरेको सरकारहरू हुन्। तर अपेक्षा अलिकति बढी नै थियो, किनभने लामो सङ्घर्षपछिको संविधानमा प्रदत्त गरिएका अधिकारहरूको श्रृङ्खला, ती अधिकारमा मूलभूत रूपमा आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार पनि
के अरे मतदाता आकर्षित गर्नको निम्ति अत्यन्त लोकरिझ्याइका
एकदमै एकदमै धेरै जस्तो अनि व्यवहारमा नउतार्ने
भाषण गर्ने, तर त्यो व्यवहारमा उतार्न नसक्दा त उनैमाथि खन्निँदा रहेछन् नि त।
हो नि। अनि फेरि संविधानमा हाम्रो अरू अरू संविधानमा पनि पृथक किसिमका हाम्रा आधारभूत अधिकारहरू, मौलिक अधिकार पनि राखिएका छन् कि, जस्तो रोजगारीको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार होइन, यी आवासको अधिकारदेखि लिएर तपाईँ यी सबै खाले अधिकारहरू जसरी हामीले राखेका छौँ, अब भनौँ न सिनियर सिटिजनको अधिकारहरूदेखि लिएर दलितका अधिकारहरू, ती अधिकारहरूको प्रत्याभूति अब 10 वर्षको दौरानमा जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो गतिमा अगाडि नबढेको कुरा एकदम निश्चित हो होइन।
निःशुल्क शिक्षा, स्वास्थ्यको अधिकार, आवासको अधिकार, जमिनको अधिकार,
धेरैको अधिकारहरू ओझेलमा परेका छन् होइन। त्यसले गर्दाखेरि अलिकति वितृष्णा अनि त्यसपछि जेनजी आन्दोलनमा थपिएको आक्रोश, त्यो दुईटै कुराको समागमको कारणले गर्दाखेरि र चेतना पनि धेरै बढेको छ होइन नागरिकहरूमा, त्यो पनि एउटा उपज होला। त्यसले गर्दाखेरि एउटा भनौँ न अर्ली इलेक्सनमा जानुपर्ने, हठात रूपमा नयाँ निर्वाचनमा जानुपर्ने परिवेश आउँदाखेरि हामीले तर निर्वाचनको दौरानमा जुन किसिमको चाहिँ अभियानको जुन तौर तरिकाहरू अपनाइयो त्यो चाहिँ विगतभन्दा धेरै फरक छ। एउटा चाहिँ निर्वाचनमा यो प्रचार प्रसारको क्रममा कहिले पनि नसुनिएका अलिकति घृणात्मक भाषाहरू अथवा आपत्तिजनक हेट स्पिच भनिन्छ अङ्ग्रेजीमा होइन, अनि त्यो किसिमको अलिकति मानवर्धन गर्ने अनि मिथ्या सूचनाहरूको सहारा लिने कामहरू, भ्रामक सूचनाहरूको सहारा लिने कुराहरू, अनि कसैलाई सिद्ध्याउने, कसैलाई निमिटाने पार्ने भन्ने खालका भाषाहरू पनि निर्वाचनसँग गैर निर्वाचनी भाषाहरू हुन् क्या।
हेट स्पिच भन्छ।
ती भाषाहरूको अत्यधिक प्रयोग भएको देखिन्छ बाहिर पनि, राजनेताहरूले पनि त्यो प्रयोग गर्ने, उम्मेदवारहरूले त्यो प्रयोग गर्ने त्यो देखिन्छ एउटा। अर्को चाहिँ सबभन्दा ठुलो हामीले देखेको सङ्कट, म यसलाई सङ्कटै भन्छु, भोलि गएर यसले अलिकति विकराल रूप पनि लिन सक्छ, त्यो भनेको चाहिँ सामाजिक सञ्जालमा भइरहेको दुरुपयोग, त्यहाँ भएको सूचनाको बाढी, त्यो सूचनाको बाढी पनि मिथ्या सूचनाहरू होइन, र एकदमै एउटा हाम्रो एउटा नैतिक धरातल हुन्छ नि राजनीतिमा अथवा मानव अधिकारमा भनौँ अथवा एउटा हाम्रो सिभिलिटी भनिन्छ, त्यसलाई नै अलिकति अतिक्रमण गर्ने किसिमका चाहिँ एकदम सूचनाको बाढी चाहिँ आएको देखिन्छ। त्यसले गर्दाखेरि यो हामी अङ्ग्रेजीमा भन्छौँ नि, यो अल्गोरिदमको माध्यमबाट एस्ट्रोटर्फिङ गरेर अनि त्यस पछाडि दिमागमा, प्रत्येक नागरिकको दिमागमा चाहिँ त्यो इको च्याम्बर खडा भएपछि अनि मानिसहरूले आफूले चाहेको विवेक होइन, आफूले चाहेको स्वतन्त्रता, आफूले सोचेको सार्वभौमिकतालाई प्रकट गर्ने हैसियतबाट ऊ विमुख बन्न जान्छ। उसले जानी जानी होइन।
हो, तपाईँलाई मैले यही विषयमा जोडेँ।
हजुर हजुर।
पत्रकारिता पढ्दा पनि सबैभन्दा पहिले बालबालिकालाई टेलिभिजनले पार्ने प्रभाव, मनोवैज्ञानिक प्रभावको बारेमा गरिएको अध्ययन, लामो अध्ययनबाट त्यो पत्रकारिता आम सञ्चार माध्यम पढ्न र पढाउन सुरु गरिन्छ। समय बदलिएको छ, त्यो टेलिभिजन र ठुलो पर्दाबाट अहिले सामाजिक सञ्जाल भन्ने कृत्रिम वर्ल्ड खडा भएको छ। अब नेपालमा भएको यो आन्दोलनलाई मात्र स्पेसिफिक गरेर हेऱ्यौँ भने त्यो 23 र 24 गते भएको जेनजी आन्दोलन, त्योभन्दा पहिले सामाजिक सञ्जालमै सुरु भएको नेपो बेबी किड्स, त्यसमा डिस्कर्डको कुरा छ। हुँदै हुँदै अहिले चुनावमा आइपुग्दा पनि त्यो तपाईँले अघि नै भनिहाल्नुभयो, अल्गोरिदमको प्रभाव अत्यन्त बढी छ भनेर भनिन्छ। अहिले मन्टेश्वरी गइरहेको बच्चादेखि 100 वर्ष नागेकासम्म व्यक्तिहरूले एउटै चिन्ह एउटै दलमाथि आकर्षण देखाउनुको पछाडि पुराना राजनीतिक दलहरूको वितृष्णा मात्रै कारण हो कि यी हामीले प्रयोग गरिराखेका सामाजिक सञ्जाल त हाम्रो नियन्त्रणमा नभएका सामाजिक सञ्जाल हुन् नि, कतै यसले हामीलाई गम्भीर प्रभाव पो पारिराखेको छ कि? तपाईँहरूले के मूल्याङ्कन गर्नुभएको छ?
दुईटै कुराको सम्मिश्रण हो यो, हाइब्रिड हो दुईटै कुराहरूको। अब दोस्रोको एउटा म उदाहरण पेस गरौँ न होइन, जस्तो जुन किसिमको भनौँ न जेनजी आन्दोलन पश्चात युवा नेतृत्व, युवाहरूको चाहिँ एकदमै जुन तागत होइन, उहाँहरूको त्यो शक्तिलाई जसरी प्रकट भयो नि युवाहरूको, त्यो अत्यन्त सुन्दर पक्ष पनि हो। अनि अब त्यसपछि करिब करिब 8.5 लाख नयाँ युवा भनौँ न फर्स्ट टाइम भोटरको लागि भनेर निर्वाचन आयोगले मतदाता दर्ता नामावली भनेर खुला पनि गरिदिएको एउटा अपवादको रूपमा होइन, सकारात्मक ढङ्गले त्यो पनि खुला गरिदिएको अवस्था होइन। र अनि अब एकदम परिवर्तनको नारा पनि एकदम बेसरी घन्किरहेको अवस्थामा हामीले त सोचेका थियौँ 70-75% मतदान हुन्छ होला भनेर के, किनभने यो त एकदम नयाँ उभार होइन, ज्वारा भाटा आइरहेको छ,
तर 79मा जति मत खसेन,
कहाँ खस्ने र अहिले त यथार्थ भन्नेदेखि 58 58 दशमलव समथिङको हाराहारीमा मतदान भएको भन्ने हाम्रो चाहिँ अनुमान छ कि हाम्रो रेकर्ड अनुसार। अब निर्वाचन आयोगले करिब 60% भनेको छ, तर किनभने हाम्रो पनि अब 165 जिल्लाका सबै निर्वाचन क्षेत्र र पोलिङ सेन्टरहरूमा चाहिँ हामीले पनि प्रत्यक्ष प्रसारण लिएका थियौँ कि त्यहाँबाट त्यो मतदानको दिन हाम्रो कल सेन्टर स्थापना गरेर वैज्ञानिक ढङ्गले हाम्रो सूचनाहरू चाहिँ लाइभ स्ट्रिमिङ गराएको थियौँ हामीले त्यो दिन पनि। त्यो गर्दाखेरि हाम्रो पुरानो लाइभ स्ट्रिमिङ र निर्वाचन आयोगले तोकेको लगभग मिल्छ क्या, लगभग मिल्छ। तर जे हो 60% नै मात्रै भयो भने पनि त्यो धेरै कम मानिन्छ अहिलेको सन्दर्भमा त झन् होइन। त्यसले गर्दाखेरि कहाँ गयो त त्यो 8.5 लाख नयाँ मतदाताहरू कहाँ जानुभयो? त्यसपछि आएर जुन प्रभाव, जुन बहावहरूको एउटा चाहिँ आँधीबेरी जस्तो भएको छ भन्दाखेरि होइन, अब सबै मताधिकार प्रयोग गर्ने एउटा एकदमै ऐतिहासिक अवसर पनि हो, नयाँ होइन, नयाँ विषय, नयाँ नेपाल होइन, नयाँ सोचको सन्दर्भ, नयाँ दर्शन लिएर अब मुलुक अब कायापलटमा जाने हो भन्ने हुँदाखेरि त्यो मतदाताको सङ्ख्या चाहिँ फेरि ह्वातै घट्नु चाहिँ एउटा एकदम अनौठो देखिन्छ नि झट्टै हेर्दाखेरि पनि होइन। तर त्यसले मतदाताहरू धेरैजसो सामाजिक सञ्जालमै छन् अनि बाह्य मुलुक बाहिर रहेका मतदाताहरू, किन हाम्रो थुप्रै साथीहरू इष्टमित्रहरू हामीले चिने जानेका संसारभरि देखिन्छ, बाहिरै रहनुहुन्छ, तर उहाँहरूले निश्चित राजनीतिक दलहरूलाई समर्थन गरेका कुराहरू होइन सामाजिक सञ्जाल मार्फत लेखेर बोलेर अथवा भिडियोहरू अपलोड गरेर भनौँ त्यो गरिरहेको देखिन्छ, तर भौतिक रूपमा उहाँहरूको यहाँ उपस्थित छैन होइन। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ अलिकति अनौठो प्रकृतिको यो चाहिँ सामान्यतया व्यापार वृद्धिको लागि, अभिवृद्धिको लागि प्रयोग गरिन्छ कि एस्ट्रोटर्फिङ होइन। यो चाहिँ कुनै सामानहरू मलाई पैसा भएन भने पनि किनी किनु लाग्ने गरेर के होइन, यति यो सामानको प्रचार र त्यो सामानको बारेमा यति धेरै तपाईँको चाहिँ प्रसिद्धि ख्याति हुन्छ कि मैले त्यो एउटा कपडा लगाइनँ भने अथवा मैले त्यो सामान किनेन भने म पछाडि परेँ, म समाजको योबाट म अन्धकारमा हुन्छु, त्यो रडारभन्दा बाहिर हुन्छु भन्ने पर्छ क्या।
म पछाडि परेँ
त्यो व्यापारको लागि गरिएको कुरा।
हो। अब तपाईँलाई म एउटा कुरा जोड्छु यसैमा।
हजुर
सम्भवतः संसारको सबैभन्दा कान्छो सिद्धान्त हुनुपर्छ त्यो स्पाइरल अफ साइलेन्स थ्योरी भन्छ, मौनताको सिद्धान्त।
हजुर हजुर
अहिले त्यो तपाईँले भनिरहेको सामाजिक सञ्जालमा आएको त्यो उभार, जेनजी आन्दोलन पूर्वदेखिको उभार चुनाव सकिने बेलासम्म, फेरि चुनावलाई पनि कस्तो रूपमा प्रोजेक्सन गरियो त भन्दा टक्करको रूपमा, सिंहदरबार जलाउने र सिंहदरबार बनाउने, अर्थात् नरसंहारकारीकर्ता र सिंहदरबार जलाउने बीचको भनेर त्यो टक्करको रूपमा प्रोजेक्सन गरियो।
र बनाउनु एकदमै
र अर्को दुईटा प्रधानमन्त्रीका सम्भावित उम्मेदवार घोषणा गरियो र ती उम्मेदवारलाई झापा 5मा लैयो। अब सामाजिक सञ्जाल चलाउनेहरूले विभिन्न पक्ष र विपक्षका हावा हुन्डरी चाहिँ सामाजिक सञ्जालमा ल्याए। त्यस कारणले गर्दा जो हेरेर बसेको थियो त्यो समूहले तपाईँले अघि भने जस्तै मैले त्यो सामान खरिद गरिनँ भने म पछाडि पर्छु भने जस्तै लाग्ने त्यो मौनताको सिद्धान्तबाट हेर्दा म अल्पसङ्ख्यक जस्तो छु, मेरो समूह सानो छ, कतै मैले त्यतापट्टि विचार राखिनँ भने, सामाजिक सञ्जालमा लेखिनँ भने, त्यतापट्टि मैले भोट हालिनँ भने म त बदनामित पो हुन्छु कि क्या हो, म त पछाडि पो पर्छु कि क्या हो, मलाई त निकै पछाडि परेको पो भन्छन् कि क्या हो भन्ने मनोविज्ञानले कति काम गर्यो।
एकदमै यसले धेरै काम गर्छ। पहिलो कुरा त यो जुन स्वतन्त्रता र विवेक हुन्छ नि, प्रयोग गरिने विवेक, त्यो विवेकलाई पनि यसले बटार दिन्छ क्या सबभन्दा यो एस्ट्रोटर्फिङले। त्यो एउटा धेरै यो वैज्ञानिक अनुसन्धान पनि भएको छ यो विषयमा। र यो विवेक जब तपाईँको चाहिँ विवेकमा अतिक्रमण हुन्छ अनि त्यसपछि उसले आफ्नो विवेकलाई गुमाउनु पुग्छ क्या उसले।
भन्नाले विवेक गुमाउने भनेको अर्थ फेरि एउटा निश्चित मेरो स्वतन्त्र विवेकको कुरा गरेको नि, अब कसले कतातिर मत हाल्यो भन्ने कुरा ठुलो कुरो भएन।
तपाईँलाई अब फेरि यसलाई अर्को कोणबाट हेरौँ, फेरि कसरी केलाउँ भने तपाईँ स्वतन्त्र एउटा संस्थामा नेतृत्व गरिराखेको व्यक्ति हुनुहुन्छ, त्यसरी म स्वतन्त्रै प्रश्न गर्छु, त्यो टेन्डेन्सीको कुरा मात्रै गर्छु मैले तपाईँलाई।
हजुर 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 हजुर
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बहुमत होइन, 2/3 1-2 सिटले पुग्छ कि पुग्दैन भन्ने अवस्थामा पुग्यो र पुराना दल कङ्ग्रेस र एमाले रक्षात्मक होइन कि लज्जास्पद अवस्थामा पुगे। तर रासोपाले छानेका उम्मेदवारलाई तपाईँले यसो हेर्नुहुन्छ भने व्यापारमा पनि चर्चित सेलिब्रेटी व्यापारी खोजेको छ, अनि अर्को कुरा कमेडियनमा पनि अब्बल खोजेको छ, त्यसै गरी गीत गाउनेहरू पनि त्यस्तै अब्बल खोजेको छ, सिनेकर्मी पनि त्यस्तै खोजेको छ र राजनीतिक कर्मी पनि पोलिटिकल पपुलारिजममा बढी लागेका खोजेको छ भने यसले कति प्रभाव पारेको छ?
अब्बल, हजुर अब्बल। पहिलो कुरा चाहिँ म चाहिँ सरोजले भन्नुभएको कुरा निर्वाचनमा लज्जास्पद हार हुन गइरहेको छ भन्ने कुरालाई चाहिँ म चाहिँ स्वीकार्दिनँ, किनभने हामी निर्वाचनको स्वच्छता, स्वतन्त्रता र प्रतिस्पर्धाको कुरा गर्छौँ। त्यसले जित्नेले शासन गर्छ, हार्ने मान्छेले रखवारी गर्छ, त्यति नै मात्रै हो होइन। सङ्ख्याको हिसाबले एकदमै कम कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ, मध्यमार्गी पनि हुनसक्छ होइन, नेक टु नेक फाइट पनि हुनसक्छ। यो निर्वाचन हो, यसलाई यो स्वतन्त्र निर्वाचन हजुर आउँदैन, अब आउँदैन, त्यो भएन, आउँदैन।
तर बहुमत दाबी गर्नेहरूको 10 सिट पनि नआउँदा त त्यसलाई लज्जास्पद भन्नु पर्यो नि त।
अब त्यो त उहाँहरूको कमजोरी हो, उहाँहरूको दुर्बल पक्ष हो। अब जनमत उहाँहरूको पक्षमा गएन, तर निर्वाचनमा चाहिँ लज्जास्पद हुँदैन, किनभने निर्वाचनमा हारियो भने जेल जानु पर्दैन नि त होइन। अड्डा अदालतमा कुनै मुद्दामा पर्यो भने त जेल पनि जानुपर्ने हुनसक्छ नि हार्दाखेरि, यसमा चाहिँ जेल चाहिँ जानु पर्दैन होइन। त्यसले गर्दाखेरि जमाना हजुर धरोटी गयो, सक्यो, त्यो प्रतिस्पर्धाको लागि हो, त्यो सेवाको लागि।
जमानत जफत भयो भने धरौटी त्यति हो।
राजनीति पेसा होइन, राजनीतिक सेवा हो, जसले पनि त्यही मान्नुपर्छ। म कसैको पक्ष विपक्षमा पनि वकालत गर्न चाहन्न, गरेको पनि छैन विगतमा, अहिले पनि गर्दिनँ, भविष्यमा पनि गर्दिनँ म। तर के भने निर्वाचन भनेको समतल मैदान हो, त्यो मैदानमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा हुँदाखेरि जसले विजय हासिल गर्छ त्यो विजय हासिल गर्ने मान्छे सत्तामा पुग्छ। तर त्यो विजय हासिल गर्ने जुन मैदानको खेल छ त्यो चाहिँ समतल हुनुपर्दछ, त्यो न्यायपूर्ण हुनुपर्दछ होइन। त्यहाँ जसले जो एम्पायर बसेको छ उसले त्यहाँ झेली गर्नु हुँदैन होइन, जो रेफ्रीको कुरा गर्दाखेरि होइन। त्यसले हामी त अब दर्शक मात्रै हौँ, तर हामी दर्शकले एकदम नजिकबाट निहालेको हुन्छौँ कि त्यहाँ खेलाडीले पनि तपाईँको चाहिँ एकदम अनुशासित ढङ्गले खेलाएको छ कि थिएन, र जो रेफ्री बसेको छ निर्वाचन आयोगले पनि तपाईँको त्यो व्यवस्थापनमा एकदमै निष्पक्ष कार्यदक्षता देखाएको छ कि छैन भन्ने कुरा हेर्ने हामीले। तर सङ्ख्याको हिसाबमा हामीले लिनु दिने केही पनि छैन। तर यहाँले भन्नुभयो जस्तै एउटा अपेक्षा छ नि, अब म एउटा सामान्य नागरिकको हिसाबले गर्दाखेरि एउटा जुन सामान्यतया नेपालको अब एकदम स्थापित पुराना दलहरू होइन, उहाँहरूको आफ्नै वर्चस्व, उहाँहरूको आफ्नै सङ्गठन, उहाँहरूको एकदमै इस्पाती अनुशासन भनेर पनि भन्ने सुन्ने गर्दछु म। त्यसको आधारबाट त त्यो मतहरू त कहीँ पनि जाँदैन होइन, जस्तै हावाहुरी हुन्डरीले सुनामीले पनि त्यो कहीँ बिगार्न सक्दैन भन्ने खालको भनेर बुझिन्थ्यो नि अहिले। तर त्यहाँ हेर्दाखेरि अहिले परम्परागत समर्थकहरू र मतदाताहरू पनि धेरै हदसम्म बिच्केको देखिन्छ क्या, धेरै हदसम्म एकदम त्यो डाई हार्ट एउटा सर्टेन पोलिटिकल पार्टीलाई तपाईँको चाहिँ भोट हाल्ने हुन्छ नि एउटा निश्चित रूपमा, यो एकदमै पुस्तैनी हुन्छ नि, पुस्तैनी मतदान गर्ने भन्ने कुरा हुन्छ नि, त्यसमा त धेरै ठुलो विचलन आएको छ। र अर्को नयाँ शक्ति, नयाँ अब अहिले भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको यो उभार र यसको यो जुन बहाव छ त्यो बहावमा मिसिनु पर्दछ भन्ने किसिमको चाहिँ देखियो र त्यो परिवर्तनको कुरा।
ठिक छ, यी कुरा त छँदैछन्, तर तपाईँलाई म निष्पक्ष नै प्रश्न सोधिरहेको छु, तर तपाईँ चुनावलाई सम्पादन गरिरहेको व्यक्ति भएका कारणले गर्दा म यो प्रश्न सोध्नै पर्छ।
हजुर हजुर
किन भन्दा हामी अघि त्यो मौनताको सिद्धान्तको कुरा त हामी त ल्याएकै छौँ नि त, फेरि तपाईँले पनि अल्गोरिदमको कुरा ल्याउनु नै भएको छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा यो प्रश्न किन सोध्नै पर्छ र तपाईँले जवाफ दिनै पर्छ होला, दर्शकको निम्ति न्याय हुन्छ होला जस्तो लाग्छ भने यतापट्टि राष्ट्रिय स्वतन्त्र पार्टी पुरानाको विरुद्धमा एउटा आवाज उठाइराखेको र जेनजी आन्दोलनको आफूलाई संस्थापक दाबी गरिरहेको अवस्था, तर उसले जसरी त्यो पुरानो सङ्गठनको भत्किँदै गरेको सङ्गठनलाई देखेको, त्यसबेला उसँग आफूसँग नभएको सङ्गठनको अवस्थामा चुनाव जित्नको निम्ति कतै उसले व्यापारीबाट गोल्ड स्टारकी लगानीकर्ता विदुषी राणा छान्ने, उता कलाकारबाट रिमा विश्वकर्मा छान्ने, अनि गायकबाट प्रकाश सपुत छान्ने, पत्रकारबाट केपी ओलीकै टक्कर लिने, महेश बस्नेतकै टक्कर लिने राजीव खत्री छान्ने, अर्को कुरा अभियन्ता खगेन्द्र सुनार छान्ने, अभियन्ता आशिका तामाङ छान्ने, अभियन्ता केपी खनाल छान्ने, यस्ता पात्रहरू धेरै छन्।
प्रकाश सपुत होइन, हजुर
त्यो उतापट्टिको गिर्दो सङ्गठन र आफ्नो नबनिसकेको सङ्गठनमा उसले चाहिँ तपाईँको यसलाई रणनीतिको रूपमा कति प्रयोग गरेको पाउनुहुन्छ?
एकदम चातुर्यता हो नि त्यो त। निर्वाचनमा चातुर्यता प्रदर्शन जसले गर्न सक्छ होइन। एउटा त मनी मसल म्यानिपुलेसन, हजुर
पिक्चरमा त मेमोराइजेसनमा त जसलाई बढी सुनेको छ, जसलाई बढी देखेको छ, जसलाई बढी सुन्न चाहेको छ, त्यही व्यक्ति मस्तिष्कमा चाहिँ त्यो चित्र बनेर बस्ने हो नि त।
त्यही आउँछ नि, त्यही आउँछ नि। त्यो तपाईँलाई मैले अघि भने नि इको च्याम्बर, त्यो बसेर बसिरहन्छ एकदमै एकदम एकदमै एकदमै।
त्यो मार्केटिङको स्किलभित्र, मेथडभित्र त्यसलाई पनि एउटा मानिन्छ।
मलाई नि भन्नुहुन्छ भने कि मलाई एकदम बेसबल ज्याकेट एकदमै मनपर्छ कि, बेसबल ज्याकेट क्या, पाउला चाहिँ फरक कलरको भएको अनि छोटो छोटो खालको बेसबल ज्याकेट जहाँ देख्यो अरू कुरा के नकिनिकन अर्थकै किन्न गएको छ भने बेसबल ज्याकेट किनिहाल्छु कि म, मेरो एल्गोरिदमले हजुर मलाई त्यहाँ जान्छ।
तपाईँ ज्याकेटको प्रचार गरिरहँदा
मैले ब्रान्डको प्रचार गरेको छैन, ज्याकेट मात्रै नर्मल न्युट्रल, तर मेरो त्यो एकहोरो लगाएपछि म त्यसमा जान्छ क्या, मेरो क्या मलाई त्यो एल्गोरिदमले काम गरिरहेको छ क्या मेरो मस्तिष्कमा क्या, मैले एउटा यस्तो किसिमको ज्याकेट चाहिँ किन्नै पर्छ है जहाँ भेट्यो भने पनि भन्ने मेरो जुन मानसिकता छ, मैले एउटा उदाहरण दिन खोजेको प्रतीकात्मक के भन्दाखेरि त्यो अब निर्वाचन भन्ने कुरा नि रणनीति हो क्या। निर्वाचनमा कुनै के आफ्नै ढङ्गको म्यानिपुलेसन पनि हुन्छ, तर आम मतदाताको मस्तिष्कमा नयाँ ढङ्गले तपाईँको चाहिँ म्यानिपुलेसन गर्ने कला सिपहरू विकसित भएको छ, त्यसलाई अहिले निर्वाचनमा प्रयोग गरिएको देखिन्छ। त्यसैले तर एउटा कुरा के भने अघि यहाँले नाम लिनुभएका कलाकारहरू भनौँ अथवा रङ्गकर्मीहरू भनौँ अथवा खेलाडीहरू भनौँ अथवा समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू भनौँ, युनिभर्सिटीका प्रोफेसरहरू भनौँ होइन, हुनसक्छ कोही पाइलटहरू पनि होला, अथवा जो भनौँ न जो चाहिँ समाजमा अलिकति शिर उच्च राखेर हेरिन्छ ती मान्छेहरूले को पनि राजनीति त हो नि त, उनीहरूले पनि राजनीतिमा सहभागी हुन पाउने कुरा मतदाता मात्रै नै हुने होइन नि त। किनभने मतदान गर्ने र निर्वाचनमा उम्मेदवार हुन पाउने भन्ने कुरा चाहिँ यो जुम्ले अधिकारहरू हुन्, मैले पटक पटक भन्छु। त्यसले गर्दाखेरि if you have a right to vote, you also do have a right to be elected. त्यसले गर्दाखेरि त्यो अधिकारको प्रयोग गरेकोमा त्यसले गर्दाखेरि यसरी छान्यो अथवा उसले यस्तो यस्तो मान्छेहरू पनि ल्यायो अथवा निश्चित पार्टीले यस्तो मान्छेहरू उठायो भन्ने कुरा अरू पुराना भनेका पुराना दलहरूले पनि त तपाईँका चाहिँ ठुल्ठुला घरानाका व्यापारीहरू भनौँ अहिले छन् नि त, खराब होइन मैले बुझेँ, तर त्यो तरिका हो, त्यो तौर तरिका हो, त्यो रणनीति हो, कार्य त्यो कुशलता हो।
छानिने अधिकार पनि छ। मैले यो खराब भयो भनिरहेको छैन।
निर्वाचनमा होइन, निर्वाचनमा त जित्नको लागि जाने त हो नि होइन र, जित्नको लागि जाने हो। खालि एउटा कुरा के भनेदेखि निर्वाचनमा आचार संहिताको परिपालन नगरिकन अनि एकदमै निर्वाचन आयोगले तय गरिएको एउटा निश्चित अनुशासनभित्रको प्रचार प्रसारको शैलीलाई पनि नाघेर बाहिर जाने, खर्चको सीमा पनि एकदम अकुत रूपमा गर्ने र नागरिकहरूलाई भोटर सप्रेसन भन्छ क्या होइन, धाक धम्कीको प्रयोग गर्ने, बलको प्रयोग गर्ने, धार्मिक कुराहरूलाई तपाईँको चाहिँ केन्द्रबिन्दु बनाउने या जातीय कुरालाई केन्द्रबिन्दु बनाउने हुन्छ नि, अथवा निश्चित समूहको चाहिँ तपाईँको चाहिँ एउटा केन्द्रबिन्दु बनाएर चाहिँ आफ्नो मतदाताको विवेकलाई बन्धकमा राख्ने र मतदाताको आफ्नो स्वाभिमानलाई सौदाबाजी गर्ने किसिमका प्रकृतिका चाहिँ क्रियाकलापहरू भयो भने त्यो चाहिँ निर्वाचन आचार संहिताभन्दा बाहिर हो र निर्वाचनको एउटा पवित्रतामाथिको चुनौती हो, त्यो निष्ठाभन्दा बाहिर जान्छ।
सुन्नु न, यो कुरामा नि तपाईँका पनि केही लिमिटेसन छन्, म बुझ्दछु, किन तपाईँ पर्यवेक्षक हुनुहुन्छ, कति कुरा मुख खोल्न मिल्दैन, त्यो म जान्दछु।
हजुर,
निर्वाचन आयोगले अनुगमन गर्ने हो, कारबाहीको निम्ति सिफारिस नेपाल प्रहरीलाई गर्ने हो। निर्वाचनको मौन अवधिमै अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले एउटा रिपोर्ट सार्वजनिक गर्छ, निर्वाचन आयोगले हटाउ भन्छ, बीबीसीले टेर्दैन। अनि अर्को कुरा अल्गोरिदमको कुरा गरिरहेका छौँ तपाईँ हामी, र फेरि त्यसमा अल्गोरिदमभित्र निर्माण भइरहेको नायक र खलनायकको हामी चर्चा गरिरहेका छौँ भने निर्वाचन आयोग नेपालमा छ, हामीले चलाइरहेका सामाजिक सञ्जालको रिमोट अन्तै छ भने what is this?
एकदमै हामीले यो कुरा पटक पटक उठाएका छौँ कि यहाँसम्म कि अब त्यो मतदानको दिनभरि पनि, मतगणनाभरि पनि र त्यसपछि पनि ती पहिले जति कुराहरू चाहिँ अपलोड गरिएका छन् नि, त्यो एकदमै मिथ्या भ्रामक सूचनाहरू लगायत त्यस्ता खालका सूचनाहरू अहिले पनि जीवन्त छन्, जिउँदैछन्, बच्दैछन्, चलायमान छन्, तैरिराखेका छन् होइन। निर्वाचन आयोगले प्रयास गर्नको लागि एउटा युनिट पनि बनायो, त्यो युनिटले थाम्नै सकेन। यो साइबर जुन हाम्रो ब्युरो छ नि, साइबर ब्युरोले पनि लोड थाम्नै सक्दैन कसैले पनि।
थाम्न सक्दैन।
अनि टिकटकले पनि के भनेको थियो भने टिकटकको हजुर
त्यो बुस्टिङमा खर्च भएको पैसा जो विदेश गएको आँकडा तपाईँले पनि सुन्नुभयो होला।
मलाई एउटा कुरा के त्यो पनि थाहा छ, मलाई अर्को पनि कुरा के थाहा छ भने मैले पटक पटक सञ्चार माध्यममा पनि भन्ने गरेको छु, यहाँ पनि एकचोटि दोहोऱ्याउँछु। टिकटकको क्षेत्रीय प्रमुख आउनुभएको थियो, यस सम्बन्धमा अलिकति चेतना पनि जगाउने, अलिकति अभिमुखीकरण गर्ने, तालिम गर्ने भनेर हाम्रै संस्था र पर्यवेक्षक संस्थाहरूको पनि एउटा चाहिँ तालिमको आयोजना गर्ने क्रममा उहाँले एउटा यस्तो चाहिँ तथ्याङ्क बाहिर ल्याउनु भयो कि नेपालीहरूको सामान्य अवस्थामा भनेको गत वर्ष भनेको 2025 को अप्रिलदेखि जुन महिनाको 3 महिनाको मात्रै अवधि हो जम्मा। त्यति बेला जेनजी आन्दोलनको पनि कुनै अत्तोपत्तो थिएन, निर्वाचनको कुरै पनि थिएन, सामान्य हिसाबले मुलुक चलिरहेकै थियो। त्यो बेला नेपालीहरूले 28 लाख फेक कन्टेन्ट, गलत, मिथ्या, भ्रामक सूचना एआई प्रयोग गरेर तपाईँको टिकटकमा मात्रै अपलोड गरेको पाइयो। 28 लाख, जुन एसिया प्रशान्त क्षेत्रमा सबैभन्दा ठुलो भोल्युम हो जनसङ्ख्याको हिसाबले है। हाम्रो जनसङ्ख्या त एकदम कम छ नि त त्यस हिसाबमा होइन। भन्दाखेरि हामी त्यो मिथ्या सूचनामा खेल्नको लागि कति माहिर भएछौँ, अनि त्यसको त्यो अहिलेको बहावमा, एल्गोरिदममा, अनि एस्ट्रोटर्फिङ गर्नमा, अनि मेसिन जेनेरेटेड यो हामी भन्छौँ नि कृत्रिम तपाईँको चाहिँ सपोर्टहरू लिने, कृत्रिम रूपमा त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने होइन, अझ फेब्रिकेट गर्ने, अर्को भन्दाखेरि त हामी यो सिन्थेटिक इन्फर्मेसन भन्छ क्या, त्यो इन्फर्मेसन चाहिँ यथार्थमा त्यो जेन्युन छैन, अर्ग्यानिक छैन, तर सिन्थेटिक छ होइन। त्यो त्यसो गर्दाखेरि त्यस्तो किसिमको काम गरेको पनि देखिँदाखेरि निर्वाचनमा के भयो होला भन्न खोजेँ मैले कि निर्वाचन सम्बन्ध।
तपाईँले
हजुर,
टिकटकका को कति समयमा आएको र कति समयको डाटा 28 लाख फेक भन्नुभयो तपाईँले?
पण टिकटकको चाहिँ क्षेत्रीय प्रमुख आउनुभएको त निर्वाचन हाम्रो मतदानको भन्दा करिब करिब 15 दिन अगाडि आउनुभएको थियो। यहाँ हामीसँगै संवाद गरेर हामीले नै एउटा अभिमुखीकरण कार्यक्रम पनि राखेका थियौँ कि हाम्रो आफ्नै हाम्रा निर्वाचन पर्यवेक्षक संस्थाका सबै प्रतिनिधिहरू पनि हामी त्यो कार्यक्रममा बसेका थियौँ निर्वाचन आयोगभित्रकै हलमा। र त्यसमा उहाँले प्रस्तुत गर्नुभएको डेटा फेरि पनि म दोहोऱ्याउँछु, यो चाहिँ यो अङ्ग्रेजी महिनामा गत वर्ष भनौँ न 2025 BS होइन कि AD को अप्रिल महिनादेखि जुन महिनासम्मको 3 महिनाको मात्रै यो चाहिँ तपाईँको टोटल डेटा हो।
हो, अब तपाईँलाई म केही कुरा म सुनाउँछु।
भनेपछि अब निर्वाचनमा त्यो कहाँ पुग्यो होला?
अब तपाईँ पर्यवेक्षक हुनुहुन्छ, पर्यवेक्षकज्यू, अब तपाईँले प्रश्न बताउनुहोस्।
हजुर,
अब 3 महिनाको अवधिमा टिकटकमा मात्रै 28 लाख फेक कन्टेन्ट बन्छन्। अब फेसबुक, युट्युब अरूको कुरा त छोडिदिनुहोस्, हामी कहाँ ब्यान्ड भएका चिजहरू पनि हामीले VPN use गरेर त्यो पनि चलाउँछौँ।
चलिरहेको छ।
र अर्को कुरा, एउटा कुरा फेकको यो महामारी छ, अनि अर्को कुरा के छ त भन्दा नागरिकको चेतनाको अवस्था कस्तो छ त भन्नुहुन्छ भने भर्दै नभरेको टिकट, विदेशबाट कसैले तेरो टिकट पर्यो यति पैसा पठा भन्दा पठाउने नेपालीले भोट चाहिँ कस्तो हाल्छ होला त?
मास्टर डिग्री गरेका केही साथीहरू भिक्टिम भएको चाहिँ मलाई पनि थाहा छ त्यस हिसाबले होइन।
भनेको मैले आम मतदातालाई लोकतन्त्रमा मैले अवमूल्यन र होच्याउन खोजिरहेको छैन, तर हाम्रो स्तरमाथिको मैले प्रश्न गरेको छु।
हजुर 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 हजुर, होइन होइन, हाम्रो स्तरको लागि पनि आम नागरिकलाई त कुनै हिसाबले पनि दोष दिने त कुनै ठाउँ छैन। जनता जनार्दन भन्ने कुरा यथार्थता हो, सत्य हो है त्यो कुरा होइन।
त्यो जनताको स्तर बदल्ने काम पनि नेता र नेतृत्वको हो नि त।
त्यो बदल्ने त्यही कुरा भन्न खोजेको नेता र नेतृत्वले हाम्रो पहुँच भनौँ न, चेतनाको पहुँच त्यहाँसम्म किन पुग्यो? राजनीतिक रूपमा हामी जसरी डिभाइडेड छौँ नि सोसाइटी एकदम हाइली चार्ज सोसाइटी हो कि नेपाल होइन। दुनियाँमा भन्ने बित्तिकै हो नेपालको मानव अधिकार, नेपालको लोकतन्त्रप्रतिको त्यो निष्ठा विश्वास भन्छ, तर यथार्थमा आम नागरिकहरू जो दूरदराजमा बसेका छन्, विकट ठाउँमा छन्, हजुर एकदम त्यो नै देखिएको छ धेरै हिसाबले गर्दाखेरि होइन।
हामी कागजी अधिकार सम्पन्न छौँ।
गर्दाखेरि हामीले भन्छौँ नि सार्वभौम मतदाताको कुरा गर्दाखेरि त 2015 सालदेखि लोकतान्त्रिक निर्वाचनमा मत हाल्न सुरु गरेको, पञ्चायतले बिचमा 30 वर्ष अपहरण गर्यो, त्यसपछि त फेरि हामी पनि अब खुला समाजमै बहुदलीय शासन पद्धतिमै छौँ नि त होइन।
अझ यो पनि पुरानो कुरा भयो, नयाँमा आउन।
हजुर होइन, मैले भनेको नि हजुर हजुर
नेपालमा 10 वर्षे सशस्त्र युद्ध भयो, त्यसपछि 62-63 को भीषण जनआन्दोलन भयो र 64 सालमा पहिलो संविधान सभाको चुनाव भयो। संविधान बनाउन सकेनौँ, दोस्रो संविधान सभाको चुनाव भयो।
हजुर हजुर हजुर
अनि 74 सालमा संविधान बनिसके पछाडि राष्ट्रवादको नारामा टेकेर चुनाव भयो, त्यसमा नेकपाले बहुमत ल्याइदियो, त्यो टिक्न सकेन, भद्रगोल भयो। र 79मा चुनाव भयो, 5 दलीय गठबन्धन बनेर अदालतले नै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर आदेश दिएको थियो।
हजुर हजुर मिति तिथि नै तोकेर हजुर
उनी प्रधानमन्त्री बने र 5 दलीय गठबन्धन बनाए र पार्टीलाई 89 सिटको पहिलो दल बनाए। पहिलो दल बने पनि उनी सरकार चलाउन पाएनन्, निवासबाटै कुटपिट लछार पछार सबै भएर भाग्नुपर्ने परिस्थिति आयो र आज हामी चुनाव गरी पनि सक्यौँ।
हजुर
हामीले यो 20 वर्षको दौडानमा करिब है, अझ 20 वर्ष पनि पुगेको छैन, यो 20 वर्षको दौडानमा 4वटा चुनाव गरिसक्दा पनि चुनाव त हामी गरेको गरेछौँ, तर हाम्रो चुनावले परिणाम चाहिँ किन दिन सकेको छैन?
यही कुरामा चाहिँ यो कुरा हामी सबैको लागि एकदमै अहम सवालको विषय बनेको छ कि हामी निर्वाचनको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ होइन,
हामी त चुनावदेखि चुनावसम्म, चुनावदेखि चुनावसम्म त गोलचक्करमा घुमेको घुमेछौँ,
चुनावदेखि फेरि चुनावसम्म चुनाव अब फेरि के के साथीहरूको बिचमा हाम्रो संवाद भएको थियो, केही कथम है होइन, यस्तो नहोस्, अब हामी एउटा नियमित आवधिक निर्वाचनमा जानुपर्छ, केही कथम फेरि पनि हामीले अर्को निर्वाचनमा जानु पऱ्यो र 6 महिनामा निर्वाचन गर्नुपर्ने भयो भने फेरि हामी त्यो निर्वाचनको लागि यति नै तातेर जाग्छौँ क्या। हाम्रो एउटा हामी नेपालीहरूको एउटा एकदमै गहिरो विशेषता भनेको चाहिँ त्यो छ। तर यहाँले सोध्नुभएको सवालको सेरोफेरोमा कुरा गर्ने हो भनेदेखि चाहिँ हाम्रो चाहिँ चेतनाको स्तर चाहिँ धेरै कम छ भन्ने कुरा त त्यो समग्रमा हाम्रो आइक्यूको पनि एउटा टेस्ट गरेको छ नि त होइन।
त्यसमा हामी कहाँ छौँ भन्ने।
हामी लोवेस्ट ऱ्याङ्कमा रहेछौँ कि दुनियाँमा 42.99 होइन। अब त्यसो भनेर आम जनता जनार्दनलाई गाली गर्ने अथवा जनताहरूलाई बेला बेला होइन, काठमाडौँको जनता कुनै नेताले भन्छ भेडा भनेको छ होइन, जनताहरूप्रतिको जुन किसिमको एउटा अनादर गरेको छ त्यो अनादर गर्न त पाइएन होइन। त्यसको मूल कारण भनेकै यो लिडरसिपको कुरा हामी गर्छौँ नि, त्यो अङ्ग्रेजीमा उल्टाउँदा डिलरसिप हुँदो रहेछ कि भन्दाखेरि हामी डिलरसिपमा बढी गएको पनि देखिन्छ यसमा होइन। अनि थोरै पपुलेसनले
हाम्रो नेतृत्व वितरणमा भन्दा पनि सङ्कलनमा बढी केन्द्रित छ।
बढी अलिकति बढी भएको कुरा देखियो। अनि राजनीतिक रूपमा हामीले त्यो हेर्दाखेरि हामीले पटक पटक भन्ने गर्छौँ, हाम्रा राजनेताहरू, शीर्षस्थ राजनेताहरू 10 मिनट समय तपाईँ हामी जस्तो टेबलमा बसेर यो मुलुकको नक्सा अगाडि राखेर यसको भूगोल, यसको राजनीति, यसको संस्कृति, यसको चाहिँ तपाईँको अर्थव्यवस्था, यसले लिनुपर्ने कुटनीति, छिमेकी मुलुकहरूलाई पनि दुईतिर राखेर त्यो मानचित्र राखेर भनौँ, हामी किन जहिले पनि अल्पविकसित मात्रै भइरहने त? हाम्रो छेउका मुलुकहरू भुटान जस्तो देशले ग्रेजुएट गरिसक्यो भनेर छलफल 5 मिनट समय दिन्छन् जस्तो मलाई लागेन, दिएको पनि देखिँदैन है।
अब हामी कहाँ यति धेरै चुनाव भइरहनु पछाडिको कारण नि एउटा त हामी कहाँ आन्तरिक आफै सङ्कट र सकस छ, गफ ठुला छन्, डेलिभरी कमजोर छ, त्यही एउटा आन्तरिक कारण बनेको छ। बाह्य कारण डोनर एजेन्सीले पैसा दिन्छन् अथवा डोनर विभिन्न डोनरहरूले हामीलाई पैसा दिन्छन्, त्यसको निम्ति एजेन्सीको त प्रोजेक्ट हुन्छ नि त, जति छिटो प्रोजेक्ट आयो उसको प्रोजेक्ट त्यति छिटो उसलाई राम्रो हुन्छ भन्ने पनि तर्क गरेको सुनिन्छ। त्यस्तै हो, दर्शकलाई बुझाउनुहोस् न,
होइन, अलिकति के होइन, भूमण्डलीकरणको दुनियाँमा बस्दाखेरि हामी एकदमै अछुतो भएर एकदम ककुनमा क्लोज सोसाइटी हुन सक्दैनौँ होइन। अनि हाम्रो यो कुरा भयो नि त होइन, अब परियोजनाको कुरा भनौँ, बाह्य सहयोगको कुरा भनौँ, अरू अरू कूटनीतिक कुराहरू पनि थुप्रै हुन्छन्। अझ एकदमै ठुल्ठुला एकदम शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा चेपिएर बसेको अब भौगोलिक हिसाबले अब यसलाई प्रयोग गर्न सकेको भए, यसलाई अप्टिमाइज गर्न सकेको भएदेखि त हामी फेरि भूपरिवेष्टित मुलुक त स्विजरल्यान्ड पनि हो नि, अरू पनि मुलुक छन्, बुर्किना फासो जस्तो देश अफ्रिकामा तपाईँको चाहिँ एकदमै ओएसिस भएर तपाईँको चाहिँ विकसित भइरहेको छ।
अपर्च्युनिटी यस्तै हाम्रो।
अफ्रिका रिजनभित्रै पनि त्यसरी उम्रिरहेका छन् क्या, एकदमै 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 प्रजातन्त्र पनि एकदमै तपाईँको चाहिँ प्रस्फुटित भएको छ, विकास पनि प्रस्फुटित भएका देशहरू पनि छन् होइन। त्यसले गर्दा त्यो ठुलो कुरो होइन। तर हामी चाहिँ हाम्रो भनाइ पनि छ नि एउटा, तपाईँ अरूको बारेमा केही कुरा गर्नु सोध्न चाहनुहुन्छ भनेदेखि आफ्नो ब्याकयार्ड, आफ्नो घर आँगन चाहिँ सफा राख्नु भन्छ क्या। गर्दाखेरि हाम्रो सार्वभौमिकताको कुरा गर्दा अथवा हामी बाह्य शक्तिहरूको प्रभावलाई ले चाहिँ हामीलाई धेरै असर गरिरहेको छ भन्ने कुराहरू, भू राजनीतिको कुराहरू पनि हुन्छ। भू राजनीति जहाँ पनि हुन्छ, भू राजनीति असर नगरी अहिले पनि भू राजनीतिका थुप्रै तपाईँको चाहिँ उदाहरणहरू सुनिरहेको छ। भेनेजुएलाको कुराहरू भर्खरै, अहिले अब इरानमा के भइरहेको छ, यी कुरा पनि हेर्नु। तर हामी नेपाललाई धेरैले नेपालप्रतिको सद्भाव छ कि दुनियाँमा, नेपाललाई निलौँ खाउँ अथवा नेपाललाई बिगारौँ भन्ने किसिमको त्यसो किसिमका शक्तिहरू सङ्गठित रूपमा छैनन्।
तर नेपालका नेताले त भन्छ नि त, यहाँ त नेपालमा विदेशी सेनै आउन थालेको छ, विदेशीले नै आन्दोलन पठाइदिन्छ, विदेशीले नै सरकार बनाइदिन्छ, विदेशीले नै सरकार ढालिदिन्छ भन्छ नि त।
तर हजुर होइन, नेताहरूको होइन खोइ धेरै कुराहरू धेरै कुरा यो भूमण्डलीकरणको कुरा गर्दाखेरि यो लोकतन्त्रको, मानवाधिकारको, स्वतन्त्रताको कहीँ पनि सिमाना हुँदैन, यसले भूगोलले छेक्दैन, त्यसले हाम्रा सरोकार बाहिर पनि हुन्छन्, त्यो हुन्छ हो।
भनेको हामी कन्सपिरेसीमा कति छौँ भन्ने प्रश्न हो यो।
त्यो कन्सपिरेसीलाई कति किन्ने के होइन, how much you can buy the conspiracy theory, किनभने जहाँसुकै भन्छ क्या त्यो कुरा भुटानमा भइरहेको छैन त, तर त्यसले ग्रेजुएसन गर्यो त।
फेरि जुन सोसाइटीले जति कन्ज्युम गर्छ नि त्यति नै पोलिटिकल पार्टी र लिडरले सेल गर्ने नै हो।
हजुर, अब यहाँ छेउको अफगानिस्तानको कुरा हेर्नु त, तालिबान रेजिम थियो, तालिबान रेजिमलाई हटाइयो अनि 20 वर्षसम्म तपाईँको प्रजातन्त्र त्यहाँ फर्स्ट आयो, मानवाधिकार फर्स्ट आयो, भनेर लैङ्गिक समानताका कुरा धेरै कुराहरूमा एकदम ओपन सोसाइटी भयो। तर फेरि तपाईँको 20 वर्षपछि फेरि तालिबानकै तपाईँको चाहिँ पुनरुदय भएको छ त्यहीँ क्या छेउमा क्या, उनीहरूले आफ्नोमा कब्जा लिए। भन्ने खोजेँ मैले तालिबानको समर्थन गरेँ होइन, तर वैदेशिक शक्तिहरूलाई उनीहरूले तपाईँको चाहिँ त्यहाँबाट फेरि पनि धपाए क्या। उनीहरूले तालिबानहरू एकदम खराब छन् तर पनि धपाउन सफल भयो क्या।
अब तपाईँलाई मैले वाट नेक्स्टमा लैजान्छु।
हजुर,
चुनाव गर्ने, मतपत्र छाप्ने, मसी ल्याउने, कर्मचारी लाने, चुनाव गराउने मात्रै त विषय होइन। त्यो के को निम्ति गरेको हो त भन्दा यो देशको सुदूर भविष्य निर्माण गर्नको निम्ति हो नि त।
होइन, एक्ज्याक्टली, हजुर हजुर,
अब म त्यतापट्टि जान्छु। यो देशमा पछिल्लो समय एउटा दलको स्थायी सरकार हुन नपाउँदा देश बनेन भन्ने भाष्य नेताले सके जति उठेर भाषण गरे, जनतालाई पनि त्यही लाग्यो।
बेच्नु रहेछ, हजुर हजुर,
र नेपालमा दुईपटक नेपाली कङ्ग्रेसले र एकपटक नेकपाले बहुमत प्राप्त गरेका थिए। ती कुनै पनि सरकार र ती कुनै पनि दल 5 वर्ष टिकेनन्। र नेपालको इतिहासमा अहिलेसम्म जुनसुकै काल र व्यवस्थामा पनि कुनै पनि एउटा प्रधानमन्त्रीले पूर्ण कार्यकाल कार्य सम्पादन गर्ने मौका पाएकै छैन।
छैन,
यो पटक त्यस्तै ठानेर होला, नेताका कुरा पत्याएर होला, बहुमत दिएन भने त कामै गर्न सक्दैनन् नि भनेर रास्वपालाई बहुमत होइन 2/3 नै दिएको अवस्था देखिन्छ। त्यो पुग्ने आँकडा लगभग हामीले आकलन गर्न सकिन्छ।
हजुर, छेउछेउमा, हजुर,
तर यसो हेऱ्यौँ भने त हामी कहाँ बहुमत आउँदा पनि झन् ठुलो समस्या, अल्पमत आउँदा त त्यो अकल्पनीय क्षणहरू आएको आइ हुने, कुन बेला तपाईँ र म सुत्दै गर्दा एउटा सरकार छ, उठ्दै गर्दा अर्को सरकार बन्ने परिस्थिति पनि भएको छ। तर विश्वमा हेऱ्यो भने तपाईँको मिडल इस्टमै केही कन्ट्रीहरूलाई लिन सकिन्छ, दक्षिण कोरियालाई लिन सकिन्छ, जापानलाई लिन सकिन्छ, भारतलाई लिन सकिन्छ।
इटलीलाई लिन सकिन्छ, हजुर, हजुर,
यस जो कोलुसन गभर्मेन्ट मार्फत समृद्धि हासिल गरेको गरिछन्,
एकदमै।
हामीले किन सक्दैनौँ? खास हामीलाई यो पनि नहुने त्यो पनि नहुने समस्या के हो?
यहाँले एउटा यहाँले कस्तो कस्तो गम्भीर सवाल उठाउनुभयो। म जापानको कोरियाको पनि इलेक्सन हेरेको कि हेर्न जाँदाखेरि पर्यवेक्षकको हिसाबले कहिलेकाहीँ स्वतन्त्र व्यक्तिको हिसाबले निर्वाचनको समयमा त्यहाँ पुग्दाखेरि निर्वाचन भयो कि थाहा हुँदैन कि मतदान कति बेला भयो के भयो भन्ने कुराको त केही देखिँदैन।
हाम्रोमा त चिया पसल पनि खोल्न पाइन्न,
हाम्रो यहाँ हेर्दाखेरि यहाँ झिलिमिली हुन्छ, पर्व हुन्छ होइन, हजुर, बन्दुक बोकेर 4 राउन्डको तपाईँको चाहिँ सुरक्षा राखेर अनि हामी चाहिँ तपाईँको शान्तिप्रिय मुलुकमा त्यस्तो कुरा शान्तिकामी मुलुक भन्छौँ नि त, त्यो देखिन्छ।
पुलिसले लट्ठी लिएर पसल बन्द गराउँछ,
र यहाँले उठाउनु भएको सवालमा चाहिँ योपालिको ब्रेक थ्रु चाहिँ एकदमै अकल्पनीय ब्रेक थ्रु भएको छ कि यो अहिलेको विद्यमान निर्वाचनीय पद्धति यो मोडलबाट चाहिँ बहुमतीय सरकार कुनै हालतमा पनि आउँदैन, एउटा पार्टीले सरकार बनाउन सक्दैन भन्ने भाष्य अथवा त्यो अभ्यास अथवा त्यो अभिव्यक्तिहरूको अहिले चिरियो एउटा कुरो। र त्यसले एउटा कुरा के मान्नुपर्छ भने हाम्रा संविधान निर्माण गर्नेहरूले र खास गरेर निर्वाचनीय पद्धति को जुन एउटा मोडल तयार गर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो भने जनताहरूले विश्वासिलो दललाई चाहिँ तपाईँको बहुमत दिउन् भनेर बनाएको र त्यसभित्र समावेशिताको सिद्धान्तलाई पनि कुनै पनि हिसाबले सौदाबाजी गर्नु हुँदैन भनेर बनाइदिएको नि त। जस्तो 60% तपाईँको प्रत्यक्षबाट, 40% अप्रत्यक्षबाट समानुपातिकबाट त्यहाँ जाने भनेको त त्यो त यस्तो राम्रो मिलाएर चाहिँ समावेशिताको हाम्रो लामो समयसम्मको यो सपना परियोजना पनि यसमा प्रत्याभूति होस्। र अनि प्रत्यक्ष रूपमा भनेको चाहिँ यो जुन हामी चाहिँ एउटा लोकतन्त्रको प्रतिस्पर्धात्मक लोकतन्त्रलाई जनतामा प्रत्यक्ष देखाउने भनेको प्रत्यक्ष प्रणाली हो। त्यो प्रणालीबाट अगाडि जानु भनेर त राम्रो मोडल बनाएको कि समानान्तर मोडल क्या, मिश्रित प्रणाली, तर त्यसको व्यापक दुरुपयोग भएको कुरा त देखियो नि। यहाँसम्म कि अब प्रत्यक्षमा पनि तपाईँको निश्चित प्रकारका व्यक्तिहरू जिन्दगीभरि निर्वाचनमा जाने, अनि त्यो चाहिँ उठे उठे अनि अरू चाहिँ जिन्दगीभरि मतदाता मात्रै हुनुपर्ने र त्यो बार तारबारको पल्लोपट्टि बस्नुपर्ने, अनि हामी है उठ्नुपर्ने।
उठेको उठी नमर्दासम्म
अनि हामी भन्छौँ पनि कि बेला बेला भन्दाखेरि आउनुहोस् आउनुहोस् मतदान गर्नुहोस् त भनेको सुनिन्छ होइन, सरकारले पनि भन्छ, निर्वाचन आयोगले पनि भन्छ आउनुहोस् आउनुहोस् मताधिकार प्रयोग गर्नुहोस्, तर तपाईँहरूको निर्वाचन हुने पनि अधिकार छ, त्यसले निर्वाचन प्रक्रियामै सामेल हुनुहोस् भनेर कहिले भनेको सुनेछ? निर्वाचन शिक्षा छैन नि, सूचना मात्रै छ नि त।
छैन।
त्यसले गर्दाखेरि त्यो एउटा एकदम जटिल परिस्थितिको एउटा अहिले ब्रेक थ्रु भएको छ। त्यो एउटा सुन्दर पक्ष पनि हो, राम्रो पक्ष पनि हो, मलाई त्यो लाग्छ अहिले चाहिँ हेर्दाखेरि होइन। तर मलाई केही कुराहरू चाहिँ अब आशंका नि, अब आफूले भनौँ न जिन्दगीभरि म आफै पनि होइन लामो समयसम्म जेल नेल खाएर अनि विद्यार्थी आन्दोलनदेखि अहिलेसम्म आउँदाखेरि र मानवाधिकार आन्दोलनका पनि धेरै चरणहरू पार गरेर होइन, ज्वार भाटाहरूबाटमा भिड्दै होइन, त्यति बेलाका पनि सुनामीहरूसँग पनि भिड्दै आएर हामी अहिलेको उसमा उभिएका छौँ नि त होइन। हामीले जुन त्याग तपस्या गरेको, बलिदान गरेको कुरा भनेको चाहिँ हाम्रो प्रतिस्पर्धात्मक लोकतन्त्र नै हो नि। त्यसमा कतैबाट पनि कुनै पनि अवस्थामा कुनै पनि शासन पद्धतिमा जोसुकै त्यहाँ पुगोस् होइन, उसले त्यसलाई सौदाबाजी गर्न मिल्दैन। त्यो राष्ट्रिय अखण्डताको कुरा एकछिन पछाडि राखौँ क्या, मैले उठाएको दुईवटा कुराहरू भन्छु। एउटा त्यो कुरो मानवाधिकार जुन हामीले प्राप्त गरेका छौँ नि विश्वमा एउटा नमुनाकै रूपमा भनौँ, संविधानमा पनि त्यो कुरा प्रतिपादित भएको छ, कानुनमा पनि, अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि छन् हाम्रा, ती कुराहरूमा कतैबाट पनि तपाईँको चाहिँ त्यहाँ अतिक्रमण गर्ने काम नहोस्। कुनै पनि त्यो बहुमतको आधारबाट भनौँ अथवा 2/3 भनौँ अथवा सम्पूर्णै सिटहरू पनि जसले ल्यायो भने पनि यी चाहिँ यस्ता स्थायी पिलरहरू हुन् क्या, ती पिलरहरूमा धक्का दिने, समावेशिताको पिलरमा धक्का दिने काम नहोस् होइन, संवैधानिक सर्वोच्चता मान्नुपर्छ भन्ने कुरामा धक्का नपुगोस्, न्यायिक सर्वोच्चतालाई चाहिँ सिरोपर गर्ने र अन्तिममा भन्छु म हिंसाको राजनीति। त्यो चाहिँ मैले पटक पटक भन्दै गर्नुमा चाहिँ पटक पटक मैले मुलुकभरि युवाहरूसँग करिब करिब 500-600 जना चाहिँ भनौँ न जेनजी नेतृत्वसँग पनि संवाद गरेर आएकोमा सातै प्रदेशमा मैले सुरुमै यो कुरा भन्ने गरेको छु कि हामी हिंसाले केही परिवर्तन गरेको देखियो, हिंसाले अन्त पनि केही परिवर्तन गरेर देखिन्छ। माओवादीको पनि 10 वर्ष पनि हिंसा हो, हिंसाबाटै ऊ पनि छोटो समयलाई सत्तामा आयो। अहिले पनि जेनजी आन्दोलनको पृष्ठभूमि हिंसामै, हिंसा त भयो नि त, पहिलो दिन नै हिंसा छ, जसले गरे पनि हिंसा हो, भोलिपल्ट पनि हिंसै हो। हिंसा पछाडिको अहिलेको परिवेशमा अब सत्तारोहण गर्दाखेरि हिंसाको गुन्जाइस हुनु हुँदैन, शून्य सहिष्णुता हुनुपर्दछ। हिंसालाई हाम्रो राजनीतिक सामाजिक संस्कृति बनाउनेतर्फ कतैबाट पनि हामी लाग्यो भनेदेखि भन्नाले मसल पावरले पनि राजनीतिक रूपान्तरण हुन्छ भन्ने कुरा चाहिँ त्यो मानव अधिकारको सिद्धान्तभित्र पनि पर्दैन र हाम्रो संविधानले पनि त्यसलाई वर्जित गर्छ र हाम्रो संस्कृतिले पनि त्यसलाई वर्जित गर्नुपर्छ है भन्ने कुरा चाहिँ मैले पटक पटक खास गरेर नयाँ शक्तिहरूलाई यो कुरा निवेदन गर्नुपर्ने हुन्छ।
अब यी तपाईँले भनेका कुरा नि कार्यान्वयन गर्नको निम्ति सबैभन्दा पहिला संस्कार चाहिन्छ, राइट?
हजुर, एकदम।
अघि हामी कहाँ थियौँ त भने हामी चाहिँ बहुमत ल्याए पनि अल्पमत ल्याए पनि सरकार चलाउन सक्दैनौँ, तर हामी जस्तै सामरिक भौगोलिक परिस्थितिमा बाँचेका देशहरूले गठबन्धन सरकारबाट गजबै विकास गरेर सुशासन स्थापना गरेर ह्युमन इन्डेक्समा छलाङ हानेका छन्, why not हामी भन्ने प्रश्न थियो नि।
हजुर
त्यसमा जाँदा अब यी कार्यान्वयन गर्ने भन्ने कुरा नीति त जतिसुकै राम्रा बनाए पनि त्यसलाई कार्यान्वयन गर्न अक्षरशः कार्यान्वयन गर्नु पर्यो, तब न बल्ल त्यो मजा आउने हो, परिणाम देखिने हो।
हजुर हजुर
अब यसलाई सारमा हेर्दा ती देशहरूमा एकल बहुमत नआए पनि सरकार बनाउँदै गर्दा स्कुल एडुकेसनदेखि सोसाइटी एडुकेसनदेखि पार्टी पोलिटिक्स ग्रुमिङसम्म कसरी तिमी मिलेर काम गर्ने, how to team work भन्ने कुरा सिकाइन्छ। तर नेपालको आजको संविधान सम्भवतः कोही व्यक्तिले आलोचनै गरे पनि यो जुन खाले विविधताले भरिएको समाज छ त्यसलाई यो संविधानले न्याय नै गरेको देखिन्छ। हाम्रो संविधानले तिमी मिल, सह अस्तित्वमा जाऊ, सर्वस्वीकार्यमा जाऊ, हरदम प्रयत्न गर भन्ने कुरामा जोड दिएको देखिन्छ। तर हाम्रो समाज, हाम्रो शिक्षा, हाम्रो संस्कार र हाम्रो राजनीतिक मनोवृत्तिले कसैलाई नटेर्ने, देखाइदिने र फुस्काइदिने नेतृत्वको परिकल्पना किन गरिरहेको छ?
यही कुरा मैले भने संविधानको प्रस्तावना त सबै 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 सबैलाई सिद्ध्याउने, सबै सिद्ध्याउने भाषा प्रयोग गरेर अघि पछि गर्ने।
चाहे ओली होस्, चाहे अहिले बालेन होस्, चाहे गगन नै किन नहोस्।
त्यो निर्वाचनमा त झन् हाई भोल्टेजमा गएको छ, त्यो हामीले सुनेका छौँ, देखेका छौँ, त्यो अपाच्य छ, अशोभनीय छ र त्यसको संस्कृतिलाई हामीले त्यो संस्कृतिमा हामीले ब्रेक लाउनुपर्छ भन्ने संविधानको कुरा गर्दाखेरि संविधानको प्रस्तावना हामीले हेऱ्यौँ भने अघि यहाँले उठाउनु भएको कुराहरू सबै छन् त्यसमा। एउटा लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्रको परिकल्पना हेर्दाखेरि त एउटा युटोपियन स्टेटको परिकल्पना देखिन्छ कि त्यहाँनिर। अनि त्यसै अन्तर्गत गएर जब हामी भित्र मौलिक अधिकारको कुरा गर्छौँ, हुँदा हुँदा हाम्रो मौलिक कर्तव्य पनि के कर्तव्य पनि चारवटा कर्तव्य पनि राखिएको छ कि पहिलोचोटि हाम्रो संविधानमा होइन भन्दाखेरि यस्तो ब्युटिफुल कन्स्टिट्युसन होइन, तर यसको ड्राइभिङ सिटमा बस्ने मान्छेहरूले रेकलेसली गाडी चलाएपछि अनि भिरबाट खस्छ नि त। एउटा त्यो कुरो मैले अघि भनेका जुन पाँचवटा पिलरमा दुईवटा पिलर मैले थप्छु यो यहाँले उठाउनु भएको सवालमा कि अनि दण्डहीनताको संस्कृतिलाई अन्त्य गर्ने र भ्रष्टाचारको निर्मूल गर्ने कुरामा राजनीतिक दलहरूको बिचमा साझा सहमति, सबै राजनीतिक, सबै पोलिटिकल एक्टरहरू, सबै लिडरसिपको बिचमा चाहिँ त्यो साझा सहमति बनाएर चाहिँ जब गइन्छ नि त्यति बेला मेजोरिटी भए पनि हुन्छ, तपाईँको चाहिँ एब्सोल्युट मेजोरिटी भए पनि हुन्छ, 2/3 भए पनि हुन्छ, 1/3 भए पनि हुन्छ र सानो कोलिसन चारवटा पाँचवटाले कोलिसन गभर्मेन्ट बनायो भने पनि त्यो फन्डामेन्टल जुन हामी चाहिँ मापदण्ड बनाउँछ नि राज्य सञ्चालन प्रणालीका आधारभूत मापदण्डहरू बनाएका हुन्छन्।
कमन मिनिमम एजेन्डा भनिन्छ नि, त्यो कमन मिनिमम एजेन्डामा चाहिँ एकदमै तपाईँको चाहिँ त्यो चाहिँ कस्तो भने एकदमै त्यो एकदम दर्बिलो ढङ्गले र तपाईँको चाहिँ त्यसमा त्यस्तो एकदम अनुशासित ढङ्गले तपाईँको चाहिँ त्यो एजेन्डाहरू तयार गरेपछि कोलिसन गभर्मेन्ट पनि फ्लोरिस हुन्छ भन्ने कुरा त युरोपका पनि कतिपय मुलुकमा देखिएको छ। यी जर्मनीमा पनि बेला बेला कोलिसन बनेको छ, इटलीमा त एकदम कोलिसन बनिरहन्छ होइन। र ती ट्रिलियन डलर इकोनोमी भएका देश हो नि, ट्रिलियन डलर इकोनोमी भएका देशहरू हुन् नि त, कोरिया, जापान।
भनेको कल्चर नै मेजर कुरा हो भन्ने कुरालाई तपाईँले जोड दिँदै हुनुहुन्छ। अब एट लास्ट एउटा प्रश्नबाट म टुङ्ग्याउँछु, किनभने तपाईँ पर्यवेक्षण गरेको व्यक्ति हुनुहुन्छ, त्यसैले यो प्रश्न सोध्नै पर्छ, अरू बेला कन्सपिरेसी फालेर मात्र हुँदैन।
हजुर हजुर,
नेपालमा पछिल्लो समय निकै बहस गरिएको विषय एउटा के हो त भने जेनजी आन्दोलन, राष्ट्रपति, नागरिक सरकार, रास्वपा, नेपाल प्रहरी र नेपाली सेनाको मिलोमतो छ थियो र यो सबै रास्वपालाई जिताउनको निम्ति ग्रान्ड डिजाइन छ विदेशीसँग मिलेर भन्ने आक्षेप लगाइरहेको कुरा तपाईँले पनि सुन्नुभएको छ।
बेसरी
तपाईँले यो चुनावी पारदर्शितालाई मूल्याङ्कन गरिरहँदा यस्तो साँठगाँठ भेट्नुभयो?
यस्तो कुराहरू जस्तो त्योभन्दा अगाडि हामी भनौँ न नेपाली सेना प्रमुख र उहाँको हजुर होइन सोध्नै पऱ्यो, होइन त्यो कुरा एकदम खुलस्त हुनुपर्छ, एकदमै हो, पारदर्शी ढङ्गले मेरो विवेकलाई अगाडि राख्ने हो नि त।
तपाईँ आएको बेला यो प्रश्न सोधिएन भने त यो त फेरि कन्सपिरेसीमै रहिरहन्छ नि त।
त्यसो गर्दाखेरि हामीले सेनाका प्रमुखहरू जज साहबहरूदेखि लिएर तपाईँको सेना प्रमुखसँग पनि हामी लामो संवाद गऱ्यौँ डेलिगेसनमा होइन। मुलुक कता लैजाने हो त, निर्वाचन कसरी हुन्छ त, निर्वाचनमा शान्ति सुरक्षाको यो सर्कल कसरी तपाईँको चाहिँ कायम गर्न सकिन्छ, अथवा यत्रो तपाईँको चाहिँ कैदीबन्दीहरू भागेका छन् होइन, त्यस पछाडि हतियारहरू खोसेका छन्, त्यति बेला त त्यो हतियारहरू अझ बढी नै बाहिर भएको बेला पुलिस प्रहरी प्रमुखसँग पनि कुरा गऱ्यौँ हामीले, इन्टेलिजेन्सदेखि लिएर आर्म पुलिस फोर्सदेखि लिएर सबै निकायहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूले हामीलाई एकदम एकदम निर्भयतापूर्वक निश्चिततापूर्वक हामी निर्वाचनको माहौल निर्भय हुन्छ भन्ने कुरा उहाँहरूले एकदम सुनिश्चित गर्नुभएको सन्दर्भ छ।
हतियार खोसिएका छन् भनेको कसैको पक्ष विपक्षमा थिएन सरकारी संयन्त्र,
नेपाल अब एउटा यस्तो कुरा हुन्छ क्या, कोही व्यक्ति कुनै हिसाबले व्यक्तिगत हिसाबले कहीँ कतै ढल्केको छ अथवा कोही कतै समर्थन गरेको छ गर्छ भन्ने कुरा त पब्लिकलाई हामीलाई जानकारी हुँदैन, जानकारी भएको पनि कुरा पनि आएन। तर सेनाको होइन सेना होइन सुरक्षा फोर्सको त व्यक्ति स्वतन्त्रता प्रयोग गर्न पाइँदैन नि त, त्यहाँ त आफ्नो छुट्टै विवेक पनि प्रयोग गर्न पाइँदैन नि त, त्यो त चेन अफ कमान्ड हुन्छ नि त।
त व्यक्तिगत स्वतन्त्रताको कुरा पनि रह्यो नि, पाइँदैन।
त्यो चेन अफ कमान्डमा सुरक्षा निकायहरूको तर्फबाट कहीँ कुनै पनि किसिमको कसैलाई समर्थन गरेको, कसैलाई बहिष्करण गर्न खोजेको, या भनौँ न चाहिँ यो अहिलेको परिवेश माहौललाई बिगार्न खोजेको परिवेश भनेर त हामीले कहीँ कतै पनि यो सुनेको पनि भएन, थाहा पनि भएन। हाम्रो पर्यवेक्षकहरू सबै निर्वाचन क्षेत्र र प्रायःजसो सबै पोलिङ सेन्टरमा छन्। त्यसले गर्दा सेना मात्रै होइन, सिङ्गो सुरक्षा निकायको कार्यकुशलता, दक्षता र निष्पक्षताको बारेमा निर्वाचनको समयमा चाहिँ त्यो कुराहरू कहीँ पनि हाम्रो टिप्पणमा
भनेको रास्वपाको निम्ति जति पनि कोर्टबाट बहस भएको थियो यसमा सत्यता छैन।
यो निर्वाचनको समयमा हामीले केही पनि कुनै कुरा पनि देखेका छैनौँ।
यसमा निर्वाचनको मात्रै कुरा छैन कि यसमा जेनजी आन्दोलन, त्यसका अभियन्ता रास्वपा प्रवेश गर्ने, रवि लामिछानेलाई सरकारले नै जेलबाट छुटाउनको निम्ति प्रयत्न गर्ने, सङ्गठित अपराधको मुद्दा फिर्ता ल्याउनको निम्ति महान्यायाधिवक्ता कार्यालयले त्यो वातावरण बनाउने, त्यसै गरी नागरिक सरकार भनेर गएका व्यक्तिहरू धमाधम प्रधानमन्त्रीले राजीनामा स्वीकृति पनि गरिदिने र रास्वपाबाट उम्मेदवार बन्ने, फेरि नेपाली सेनालाई सम्भवतः नेपालको इतिहासमा सबैभन्दा बढी निर्वाचन सुरक्षामा अधिकार दिने, यी सबै कुरालाई मैले भनेको हो कि
हजुर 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 हजुर, होइन एकदम त्यो प्याकेजमा भन्नुभएको मैले कुरा बुझेँ होइन। र यसमा हेर्दाखेरि अब जेनजी आन्दोलनको सेरोफेरोमा जेनजी आन्दोलनको सुरुवाती कसरी भयो, पहिलो दिनको मध्याह्नसम्मको चाहिँ एउटा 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 डक्ट्रिन के थियो अथवा के को उद्देश्य थियो एउटा कुरा, अब अपराह्नपछिको घटनाहरू होइन कसरी तपाईँको चाहिँ नाटकीय ढङ्गले अगाडि बढ्दै गए, अनि त्यसपछि भोलिपल्ट बिहानैदेखि तपाईँको चाहिँ अब देश जल्न कसरी सुरु भयो होइन, सबै ठाउँमा एकैचोटि होइन। त्यसमा अब अलिकति षड्यन्त्रका कुराहरू पनि मार्केटमा बेसरी नआएका होइन, देश बाहिर भित्र चर्चाका विषयहरू यो यति छिटो समयमा यति सङ्गठित ढङ्गले यत्रो किसिमको विध्वंस कसरी भइरहेको छ भन्ने खालका चर्चा परिचर्चा नभएको होइनन्। अब कार्की आयोग बनाएको छ, कार्की गौरीबहादुर कार्कीको रिपोर्टसम्म त आज भोलि नै तपाईँको प्रधानमन्त्रीले बुझाउने भनेको छ।
बुझ्ने भन्ने छ।
अनि त्यसले निष्पक्ष ढङ्गले वैज्ञानिक ढङ्गले सबै कुराहरू चाहिँ बाहिर ल्याउला नि त, ल्याउनु पर्छ होला नि त होइन। किनभने भोलि कसैलाई काखा गर्ने, कसैलाई पाखा गर्ने, कसैलाई दोषी ठहराउने, कसैलाई दोषीलाई निर्दोष ठहराउने, निर्दोषलाई दोषी ठहराउने र त्यहाँ एक किसिमको विवेक प्रयोग नगर्ने अथवा त्यहाँ चाहिँ तपाईँको तथ्य तथ्याङ्कहरूलाई तोडमरोड गर्ने खालका कुराहरू, अथवा हामी भन्छौँ नि यो बदलावको भावले कसैलाई सिद्ध्याउने, निमिट्टा नपार्ने या कसैलाई तपाईँको चाहिँ आक्षेप लगाउने, त्यस्तो किसिमको कसैलाई कलङ्कित बनाउने किसिमका चाहिँ जानी जानिकन षड्यन्त्र त हुँदैन होला नि भन्ने विश्वास गरौँ न हामीले होइन। त्यसले गर्दा त्यसमा हामी विश्वास गरौँ।
हस्,
तर त्यस्ता किसिमका कुराहरू एकदम पब्लिकले कन्भिन्सिङ हुने किसिमले त्यस्ता किसिमका चाहिँ तपाईँको तथ्य तथ्याङ्कहरू बाहिर आयो भने त भेटा होइन, भेटा छैन।
भेटिएका छैनन्,
त्यस्तो कुराहरू भनौँ न कार्की आयोगको प्रतिवेदनमा होइन आम नागरिकले विश्वास नहुने खालको, जस्तो दरबार हत्याकाण्डको विषयमा त्यो रिपोर्टलाई अहिले पनि जनताले धेरै अधिकांश 90-95% विश्वासै गर्दैनन् कि पत्याएनन् क्या, पत्याएनन् त्यो दरबार हत्या कसरी भयो भन्ने विषयमा नि जुन उसले हाम्रो पूर्व सभामुखले जुन कुरा बाहिर ल्याउनु भयो नि राणाभाटले, त्यो कुरा जसलाई भन्यो भने मरिकै पत्याउँदैनन् के होइन, यो त अरू अर्कै षड्यन्त्र हो भन्छन् होइन।
पत्याइदिएका छैनन्। तारानाथ राणाबाट।
भन्दाखेरि अब यो पनि त्यस्तो प्रकृतिबाट नआओस् है भन्न खोजेको कि आम जनतालाई विश्वसनीय ढङ्गले, पारदर्शी ढङ्गले तथ्य तथ्याङ्क र एकदम स्टोरी लाइनमा राखेर होइन, ग्राफिकल प्रेजेन्टेसन गरेर केही कुराहरू पनि नछुटुन् होइन, केही कुराहरू पनि नदोहोरिउन् होइन, त्यस्तो किसिमको ढङ्गबाट चाहिँ यो प्रतिवेदन आओस्, आउनुपर्दछ भन्ने मेरो मान्यता छ।
हस्, तपाईँसँग चुनावी सवाल र सन्दर्भमा जोडिएका केही प्रश्न, केही आशंका र केही संशयका विषयमा सके जति उत्तर खोज्ने प्रयत्न गरियो। चुनावको यो समयमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हवस्, एकदम अत्यन्त महत्त्वपूर्ण विषयमा केही अभिव्यक्तिहरू दिने अवसर दिनुभयो, त्यस निम्ति सरजी thank you so much.
धन्यवाद, आभार। दर्शकवृन्द, अहिलेका लागि समय सकियो। हामी योहो टेलिभिजन मार्फत निर्वाचनको पल पलको जानकारी दिइरहेका छौँ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।